नमस्ते सबैमा है। हिजो जुन मैले यो समरीपानीको मुख्य सडक चुडिन आँटेको छ भनेर है यो भिडियो हालेको थिएँ हिजो 26 सेप्टेम्बरको दिन बिहिबार है। र आज पनि धेरैजनाले फोनहरू गर्नुहुँदै थियो र भिडियोमा कमेन्ट्सहरू गर्नुहुँदै थियो, अहिलेलाई सबै बाटो चुडिएर गइसक्यो कि है या अलिकति गाडीहरू चलचाल हुँदैछ भनेर। र यो चर्किने चाहिँ चर्किरहेकै छ, पानी लगातार रोकिएको छैन हिजोदेखि नै है। र गाडी चाहिँ जसोतसो हिजोकै जति चाहिँ यहाँनिर कुदिरहेको छ र सानो सानो यो स्कुटी वाहनहरू पनि कुदिरहेको छ होइन यहाँनिर उहाँहरूले। तर यहाँ एकदमै सावधानीपूर्वक यहाँ अब कुदाउनु पर्ने भइरहेको छ।
बहुत गाह्रो पऱ्यो, बहुत गाह्रो पऱ्यो नि, अब जम्मै झर्ला जस्तो छ, अब यहाँदेखि त पड्केको छ, अब जग्गा पनि छैन यहाँ हो।
हजुर के भन्नुहुन्छ? त्यही त चर्केको छ होइन। यहाँ चाहिँ विशेष ठुलो ट्रकहरू है, ठुलो भारी लोड गाडीहरू चाहिँ यहाँनिर एकदमै कुद्यो भने पनि नकुदाइदिने है।
एकदमै एकदम
हिजो बेलुका पनि हामीले भिडियोमा भनेको थियौँ, तर पनि हिजो बेलुका धेरैवटा लोड गाडीहरू कुदिरहेको हामीले सुन्यो होइन, हाम्रो अब बाटो छेउमै घर भएकोले।
के भन्नु।
र विशेष गरेर यो बाटो चाहिँ एउटा जीवन रेखा हो र त्यो भएर यो उसमा चाहिँ अब अहिले अलिक दिन चाहिँ लोड गाडीहरू चाहिँ नकुदाइदिने, यसको यो मर्मती कार्यहरू अगाडि नबढिन्जेल। हिजो जस्तो बिहान पहिरो झऱ्यो त्यसको केही क्षणमा नै यहाँ हाम्रो समितिको कर्माध्यक्ष विनुभा ओझा अनि सजल भाइ आएर यसरी यो पालहरूको यो पहल गर्नुभएछ है, उहाँहरूलाई पनि धन्यवाद। यसरी यो पाल लगाएर अनि यसरी रेड उयोहरू लगाएर है, साइनहरू लगाएर अलिकति सावधानीको यो सिम्बलहरू लगाउनु भएको रहेछ। तर यसरी यस्तो प्रकारले चर्किरहेको छ होइन, यहाँतिर अझै उयो छ। यहाँ मुनि हेर्नुहोस्, मुनि त यो त तल फेदबाटै आएको छ, फेदबाटै यो पहिरो चाहिँ यति साह्रो डेन्जर फेदबाट आएको छ है। यहाँ हेर्नुहोस्, यस पाइपहरू झुन्डिरहेको छ, पानीको पाइपहरू होइन। र त्यो भएर विशेष लोड गाडीहरू चाहिँ कसैले पनि नचलाइदिने है अलिक दिनको लागि, किनभने यहाँनिर अब एकपल्ट यो चर्किरहेको क्षेत्रमा लोड गाडीहरू चलायो भने चाहिँ एकदमै यो बाटो चाहिँ झरेर जान्छ, गाडीलाई पनि रिस्क हुन्छ। तर यो जीवन रेखा पनि, तर अहिलेलाई फिलहाललाई भने तपाईँहरू जतिजनाले मलाई फोन गर्नुहुँदै थियो है, सोधखोज गर्नुहुँदै थियो, र अहिलेलाई सानो गाडीहरू चाहिँ एकदमै चलाचल भइरहेकै छ जसोतसो। र पनि यसो हिँड्दा यो बाटोमा क्रस गर्दा चाहिँ गाडीको चालकहरू पनि एकदमै सावधानीपूर्वक नै क्रस गर्नुपर्छ भनेर पनि म जनाउन चाहन्छु। र विशेष लोड गाडीहरू, भारी गाडीहरू चाहिँ विशेष अलिक दिन नकुदाइदिने, किनभने यो पानी थामिएको छैन है, त्यो भएर चाहिँ। तर अहिलेको प्रेजेन्ट स्टेटस जतिजनाले पनि चाहनु हुँदैछ, अहिलेको 11 बजेको छ, शुक्रबार आज है, 27 सेप्टेम्बरको दिन। अहिलेलाई चाहिँ यो बाटो पूर्ण रूपमा चुडिहालेको छैन, सानो गाडीहरू चाहिँ यातायात भइरहेकै छ, तर पनि अलिकति सावधानीपूर्वक। र विशेष हिजो बेलुका पनि, हिजो पनि हामीले भिडियो मार्फत जनाएको थियो सबैलाई है, यो लोड गाडीहरू नकुदाइदिने भनेर। तर कतिवटा लोड गाडीहरू ठुल्ठुलो, एउटा त ट्रक पनि आएको जस्तो लाग्यो बेलुका, ट्रक भन्दा पनि अलिकति सानै उयोहरू भए पनि पिकअपहरू एकदमै लोड लिएर आएको जस्तो लाग्यो। र त्यस प्रकारको गाडीहरू चाहिँ अलिक दिन चाहिँ एकदमै नचलाइदिने यो हाम्रो जीवन रेखामा है। र यसको कतिवटा विभागीय पहलहरू नभइन्जेलसम्म चाहिँ अहिलेलाई लोड गाडीहरू चाहिँ नचलाइदिने हामी अनुरोध गर्न चाहन्छौँ है। र अहिलेलाई रोड स्टेटस जतिजनाले सोध्नु हुँदै थियो, र अहिलेको फिलहाल 11 बजी आज शुक्रबारको दिन चाहिँ यो रोड चाहिँ यो सानो सानो गाडीहरू चाहिँ एकदमै पास भइरहेकै छ जसोतसो है। जोखिम उठाएर भए पनि विभिन्न चालक मालिकवर्गले है सेवा दिइरहेकै हुनुहुन्छ। तर अब ठुलो गाडीहरू चाहिँ विशेष नचलाइदिनु होला। र वर्षा रोकिएको छैन, रोकिने नाम लिएको छैन है। अझै पनि वेदर उयसले भन्दाखेरि अब यो मौसम विभागले जनाए अनुसार चाहिँ अझै पनि कति दिन पानी नै छ है। मोबाइलमा मेसेजहरू पनि आएको आएको छ, पानी अलिक दिन थामिने उयो छैन भनेर है। त्यही भएर चाहिँ अहिलेलाई चाहिँ यो बाटो चाहिँ अलिकति झुकझुकमै छ, आज हो कि भोलि हो भन्नेमै छ। किनभने धेरैवटा जग्गामा यहाँतिर हेर्नुहोस्, यहाँनिरतिर बाटो ठिकै देखिन्छ तर यसरी चर्किएको छ है। त्यो भएर यहाँनिर बाटो ठिकै छ भनेर यत्रोमा हाम्रो गाडी अट्छ भनेर विशेष ठुलो गाडीहरू चाहिँ नचलाइदिनुहोस् है। छिर्दैन पनि छिर्नु त, तर छिर्यो भने पनि जबरजस्ती गरेर नचलाइदिनुहोस्, तपाईँहरूको लागि पनि जोखिम हुन्छ। यहाँनिरतिर हेर्नुहोस्, यसरी चर्किएको छ, लोड गाडीहरू आयो भने चाहिँ एकदमै उयो हुने, एकदमै जोखिम हुने सम्भावना छ है। र त्यो भएर फेरि पनि हामी जनाउन चाहन्छौँ। र अहिलेलाई चाहिँ यो सानो गाडीहरू एकदमै पास भइरहेको छ। बिमारीहरू कोही असुविधा अचानक पऱ्यो भने चाहिँ सानो गाडीहरू चाहिँ एकदमै पास हुँदैछ, तर ठुलो गाडीहरू चाहिँ विशेष पास हुन सकेको छैन। र पास हुन्छ भने पनि जबरजस्ती गरेर चलाउनु चाहिँ एकदमै मूर्खता हुनेछ है। त्यो तपाईँहरूकै लागि पनि सुरक्षित हुँदैन र यो बाटोको लागि पनि सुरक्षित हुँदैन है। र अहिलेलाई चाहिँ सानो गाडीहरू चाहिँ पास भइरहेको छ, जतिजनाले पनि सोध्नु हुँदै थियो। र अहिलेको प्रेजेन्ट स्टेटसमा 11 बजी शुक्रबारको दिन गाडीहरू चाहिँ, सानो गाडीहरू चाहिँ एकदमै पास भइरहेको छ। तर अब यो लगातार जुन पानी परिरहेको छ त्यो कारण अब यो किटान गरेर भन्नु चाहिँ सकिँदैन, तर अहिलेको अहिले यो कि जे पनि हुनसक्छ है। र हिजो मात्रै आएर पञ्चायत कर्माध्यक्ष है, खण्डको कर्माध्यक्ष विनुबा ओझा अनि सजल भाइ आएर है, समिति मेम्बर सजल भाइ आएर यसरी पहल गर्नुभएको रहेछ र उहाँहरूको पहलमा फेरि छिटै नै यसको मर्मती कार्य पनि सुरु हुन्छ भन्ने कुरामा पनि हामी एकदमै आश्वस्त छौँ है। यो एकदमै छिटो उहाँहरूले यातायात हटपट पहल गर्नुभएकोमा उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र भावी दिनमा फेरि पुनः यसको मर्मती कार्य छिटै गरी अगाडि बढ्नेछ, विभागीय पहल हुनेछ भन्नेमा पनि हामी सम्पूर्ण है आशावादी रहेको छौँ। हवस् त, फेरि पुनः तपाईँहरूलाई हामी यसको अपडेट दिँदै गर्नेछौँ र अहिलेलाई भने बिदा दिनुहोला। धन्यवाद।